HOD, head of डिपार्टमेन्टले सम्झनुहोस् भन्नाले HO भन्नाले के भयो? होमोलगस। अनि D भन्नाले के भयो? डाइभर्जेन्ट। यसरी सम्झिँदा तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ मिस्टेक कहिल्यै गर्न सक्नुहुन्न के। हेलो फ्रेन्ड्स, आज म तपाईँहरूलाई यो इभोल्युसनको यो origin and evolution of life छ नि, यसको चाहिँ एकदमै खत्री तरिकाले तपाईँहरूलाई भनिदिन्छु र टिक लगाइदिन्छु के। र यति टिक लगाएको नि तपाईँहरूको चाहिँ मेन इक्जामको लागि यति चाहिँ मतलब कुनै इक्जामको लागि चाहिँ तपाईँहरूलाई इनफ हुनेछ कि। योभन्दा बाहिर एउटा पनि पढ्नु पर्दैन तपाईँहरूको ओरिजिन एन्ड इभोल्युसन अफ लाइफमा। त्यसको लागि तपाईँ यो भिडियो चाहिँ लास्टसम्म एकदमै राम्ररी केयरफुल भएर चाहिँ हेरिदिनुहोस् र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र कसैलाई यस्तै चाहिँ कुनै टपिक्समा कमेन्ट मतलब भिडियो चाहियो भने कमेन्ट गरेर गर्नुहोस् र त्यो कमेन्टमा चाहिँ एटलिस्ट 25वटा लाइक आयो भने म त्यो कमेन्टलाई पनि मतलब म त्यो टपिकमा पनि तपाईँहरूको लागि भिडियो बनाइदिनेछु। र टाइम वेस्ट बढी नगरी चाहिँ आज एकदमै राम्ररी म तपाईँहरूलाई सिकाइदिन्छु, मतलब भनिदिन्छु कुन कुन इम्पोर्टेन्ट छ छैन भनेर। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्। ल, अब चाहिँ बढी टाइम नवेस्ट गरी अब हेर्नुहोस् के छ। हेर्नुहोस्, यो माथिको दुईवटा छ नि, माथिको दुईवटा तपाईँहरूलाई पढ्नुपर्छ के। यो दुईवटा तपाईँहरू पढिदिनुहोस् राम्ररी, एकदमै राम्ररी घोकिदिनुहोस्। र हेर्नुहोस्, यो six theory of origin of life छ नि, six theory of origin of life यहाँ छ जुन यो, यसमा चाहिँ के हो भन्नाले हामीलाई यो चाहिँ डेप्थमा पढ्नु पर्दैन के। जस्तो कि हेर्नुहोस्, एक नम्बरमा के छ? Theory of special creation, spontaneous generation, biogenesis। स्पोन्टानियसलाई के भन्छ? अबायोजेनेसिस भन्छ, अटोजेनेसिस भन्छ। यस्तो यस्तो मतलब जुन जुन हाइलाइटेड छ नि, हाइलाइटेडलाई हामीलाई एकदमै केयरफुल भएर पढ्नुपर्छ के। जस्तै कि हेर्नुहोस्, यसमा चाहिँ थ्योरी अफ स्पेसल क्रिएसन छ नि, यसमा हेर्नुहोस् मैले तिनवटामा टिक लगाइदिएको छु कि। यो तिनवटा तपाईँहरूले एटलिस्ट जान्नुपर्छ के। र हेर्नुहोस्, यो थ्योरी पढिहाल्नुहोस्, यो तिनवटा जान्नुहोस्। स्पोन्टानियस अबायोजेनेसिसमा पनि तपाईँहरू यो एक अलि राम्रै मतलब यसको चाहिँ स्पोन्टानियसलाई अबायोजेनेसिस भन्छ, अटोजेनेसिस भन्छ। यो तपाईँहरूलाई एकदमै राम्ररी बुझ्नुपर्छ के। यो तपाईँहरू बुझिहाल्नुहोस्। यसमा भनेको लास्टमा योहरू खासै यस्तो इम्पोर्टेन्ट छैन। लास्टको चाहिँ डिस्कभर्ड बाई लुइस पास्चर छ नि अनि एफ्रेडी छ नि, यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। सर एकचोटि पढिदिनु, बढी टाइम नदिनु, मतलब यो पेजमा योहरूमा बढी टाइम नदिनु, हाइलाइटेडहरू पढ्ने हो। त्यो जस्तो कि यो बायोजेनेसिस छ, यो सिक्सवटा थ्योरी थियो, यो चाहिँ तपाईँहरूलाई पढ्नुपर्छ। र हेर्नुहोस्, प्रि एक्जिस्टिङ लाइफमा पनि मतलब सरी प्रि एक्जिस्टिङ होइन, मतलब यो बायोजेनेसिस छ नि, यो बायोजेनेसिसमा सबभन्दा पहिला यो माथिको तपाईँहरू एक नम्बरको यो चाहिँ क्वेसन पढिदिने हो कि। हेर्नुहोस्, यो चाहिँ एक नम्बरको क्वेसन तपाईँहरू पढिदिने हो। यो पनि हेर्नुहोस् कुन कुन छ नि, यो जति हाइलाइटेड छ नि एकचोटि सर पढिदिनु हो। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट छैन र मेन इक्जाममा आउने भनेको म यसमा चाहिँ राख्छु भने मतलब 2% अथवा 3% मात्र हुनसक्छ कि, 100%मा 3% मात्र यो पेजबाट आउन सक्छ। तैपनि तपाईँहरूलाई इन्स्टिच्युटहरूको इक्जामको लागि तपाईँहरू यो पेज चाहिँ जान्नुपर्छ। त्यसको लागि मैले के के भनिदिएँ, हाइलाइटेड जति छ नि यति एकचोटि सर पढिदिनु हो कि, यो पेजमा मात्र सर एकचोटि पढ्ने मात्र हो। अब चाहिँ हेर्नुहोस्, यो पेजमा चाहिँ हामीलाई के गर्नुपर्छ भन्नाले यो पेजमा पनि मतलब माथिको एकचोटि सर पढ्ने मात्र हो। हेर्नुहोस्, यो चाहिँ कस्मोजोइक छ नि, यो पनि पढ्ने मात्र हो। थ्योरी अफ यो पनि तपाईँहरूको जुन यो 5 नम्बरमा थ्योरी अफ क्याटेस्ट्रोपिजम छ नि, यो मतलब 5 नम्बरसम्म तपाईँहरूलाई यो बिग ब्याङ थ्योरी कहिले काहीँ सोधिन्छ कि यो बिग ब्याङ थ्योरी, यसको लागि चाहिँ यो तपाईँहरू पढिहाल्नुहोस्। हेर्नुहोस्, यो माथि यो 5 नम्बरसम्म चाहिँ बढी चाहिँ टाइम वेस्ट नगर्ने हो कि। मैले के भनिदिएँ भन्नाले यताको जुन यसमा अहिले भने नि, यसमा हेर्नुहोस् यो जुन भने नि यसमा चाहिँ अनि यो माथिको यहाँ चाहिँ पाँचवटा छ नि, 5 नम्बरसम्म चाहिँ बढी टाइम वेस्ट नगर्ने हो, यति चाहिँ भयो। अनि हेर्नुहोस्, यहाँ जुन 6 नम्बरमा ओपारिन ह्यान्डल आयो नि, ओपारिन ह्यान्डल, यसको एउटा पनि केही लाइन नछुटाउनुहोस् कि, केही लाइन नछुटाउनुहोस्, किनभने यो 6वटा थ्योरीबाट यो ओपारिन हेल्डिन भनेको मोस्ट इम्पोर्टेन्ट के, एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूले यहाँ जति छ त्यो चाहिँ सबै पढ्नुपर्छ। मैले एउटा पनि टिक लगाएको छैन यसमा, सबै पढ्नुहोस्। र हेर्नुहोस्, यताको पनि यो पुरै चाहिँ ओपारिन हेल्डिनकै छ, यसमा पनि मैले एउटा पनि टिक लगाएको छैन, किनभने तपाईँहरूले सबै जान्नुपर्छ। यसको लागि यो पनि तपाईँहरू सबै पढ्नुहोस् के। यति पढिसकेपछि मिलर एन्ड युरी एक्सपेरिमेन्ट भनेको मतलब एकदमै इम्पोर्टेन्ट छ। र हेर्नुहोस्, जुन यो रेसियो छ नि 2:1:2, यो भन्नाले मिथेन एमोनिया एन्ड हाइड्रोजनको यहाँ छ नि मिथेन एमोनिया एन्ड हाइड्रोजन, यो भनेको एकदमै इम्पोर्टेन्ट छ। मैले के भनिदिएँ भन्नाले ओपारिन हेल्डिन अनि मिलर एक्सपेरिमेन्ट एउटा पनि पोइन्ट नछुटाउनुहोस् कि, दुइटैको एकदमै राम्ररी तपाईँहरूले पढ्नुपर्छ। ओपारिन हेल्डिन अनि यो मिलर युरी एक्सपेरिमेन्ट दुइटै एकदमै राम्ररी खतरा तरिकाले तपाईँहरूले पढ्नुपर्छ, दुइटै चाहिँ पढ्नुहोस् यसरी। अब हेर्नुहोस्, माथिको पनि यता चाहिँ मतलब पुरै ओपारिन हेल्डिनकै छ, यो तपाईँहरूले पढ्नै पर्छ राम्ररी। अब यहाँ चाहिँ अबायोटिक सिन्थेसिस अफ पोलिमर छ। अबायोटिक सिन्थेसिस अफ पोलिमरमा हामीलाई सबै पढ्नु जरुरी छैन, भनेको यहाँ युरी मतलब मिलर युरी एक्सपेरिमेन्टसम्म हामीलाई इम्पोर्टेन्ट थियो। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको कुन हो? ओपारिन ह्यान्डल हो, मिलर युरी एक्सपेरिमेन्ट हो। अनि यसमा हेर्नुहोस्, अबायोटिक सिन्थेसिस अफ पोलिमरमा यो चाहिँ मैले जुन टिक लगाएँ नि, हेर्नुहोस् मैले कुन कुनमा अहिले टिक भर्खर टिक लगाएँ। यदि तपाईँहरू टिक लगाइहाल्नुहोस्, बढी टाइम छ भने सबै पढ्नुहोस्। एटलिस्ट तपाईँहरूसँग टाइम छैन भने मैले जतिमा टिक लगाएँ नि त्यति तपाईँहरूले इक्जामसम्मको लागि एटलिस्ट रिमेम्बर गर्नै पर्छ, यति गरिहाल्नुहोस्। अनि हेर्नुहोस्, यो फर्स्ट सेलमा एकचोटि पढिदिनुहोस्, तर पढिदिने मात्र हो, एउटा मैले टिक त्यही पनि लगाइदिएछु। अनि हेर्नुहोस्, यो पेज छ नि जुन जति भन्नाले evolution of prokaryotic, origin of eukaryotic, life on earth।
Life on other planet, योहरू भयो नि, योहरू सर पढ्ने मात्र हो कि, योहरू मात्र पढ्ने हो। यो पेजमा मैले हेराइ दिएँ, कुन कुनमा मैले टिक लगाएँ, यतिमा फोकस गर्नुहोस्। यो पेज मात्र पढ्ने हो, बढी टाइम यसमा नदिने हो। अनि हेर्नुहोस् यहाँ जुन छ नि साइडमा हेर्नुहोस्, यो चाहिँ म मेरो बुक छैन कि अरूको बुक छ, चाहिँ मलाई बढी चाहिँ टिक लाउन मिल्दैन, त्यही भएर चाहिँ मैले टिक बढी लाउँदिनँ। तपाईँहरूले जुन जुन कुरा भन्छु नि त्योहरू चाहिँ अलि राम्ररी चाहिँ तपाईँ सुनिदिनुहोस् के, मतलब सुन्ने प्रयास अलि बढी गर्नुहोस् के भन्नाले त्यो मैले भने। यो जुन समरी चार्ट छ नि यो तपाईँहरूलाई एकचोटि अलि सर एकचोटि राम्ररी पढिदिनुहोस् के। यसमा पनि भन्नाले तपाईँहरूले कहिलेकाहीँ यो summary of main steps in origin of life छ नि, यो तपाईँहरूले हल्का जानी चाहिँ अलि राम्रो हुन्छ कि, यो तपाईँहरूले अलि जान्नुपर्छ। हेर्नुहोस् अब चाहिँ यहाँ चाहिँ जुन अर्ग्यानिक इभोल्युसन जुन छ नि यहाँबाट भनेको मोस्ट इम्पोर्टेन्ट आयो। उताको चाहिँ छोड्नै नखाने भनेको एउटा कोएसरभेटवाला थियो नि, जुन मैले तिन चारवटा टिक लगाएँ। यसमा हेर्नुहोस् यहाँ जुन चाहिँ मैले तिन चारवटा टिक लगाएको छु नि, यहाँ हेर्नुहोस् मैले तिन चारवटा टिक लगाएँ, यो तपाईँहरू पढ्नुहोस्, ओपन इन हेलिड पढ्नुहोस् अनि मिरल युरो एक्सपेन, यो तिनवटा भनेको छुटाल्नै नखाल्ने छ। अब हेर्नुहोस् ओरिजिन अफ लाइफमा के छ भन्नाले तपाईँहरूले यसको डेफिनेसनमा जति छ नि एउटा पनि लाइन नस्किप गर्नुहोस् कि, सबै पढ्नुहोस्। अनि type of organic evolution जति छ नि, टाइप अफ अर्ग्यानिक इभोल्युसनमा तपाईँहरूलाई जस्तो कि एउटा यहाँ छ र माथिको हेर्नुहोस् यो रिट्रोग्रेसिभ भयो, माइक्रो इभोल्युसन भयो, प्यारलल इभोल्युसन भयो, भने कन्भर्जेन्ट भयो, डाइभर्जेन्ट भयो, माइक्रो भयो भन्नाले यो तपाईँहरूलाई पढ्नुपर्छ कि, किनभने मेन इक्जाममा त यहाँबाट आउँदैन, मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला, कसैलाई थाहा छैन भने सुनिहाल्नुहोस्। मेन इक्जाममा आउने भनेको 10 to 5% मात्र हो कि, तर चाहिँ इन्स्टिच्युटहरूको इक्जाममा त सोधेर आउँछ, त्यही भएर चाहिँ यो तपाईँहरूलाई पढ्नुपर्छ। र हेर्नुहोस् यहाँदेखि जुन यो अर्ग्यानिक इभोल्युसन आयो भने यहाँबाट भनेको इम्पोर्टेन्ट आइसकेको छ कि, अब चाहिँ तपाईँहरूले एकदमै केयरफुल भएर सुन्नुपर्ने हुन्छ। यति चाहिँ तपाईँहरू बुझिसक्नुभयो। अब हेर्नुहोस् इभिडेन्स अफ अर्ग्यानिक इभोल्युसन जुनमा छ नि, इभिडेन्स अफ अर्ग्यानिक इभोल्युसन यसमा भनेको के के छ भने अब भित्र चाहिँ के के पढ्नुपर्ने हुन्छ त्यो दिएको छ। टेक्सोनोमी एकचोटि सर पढिदिनु। अब हेर्नुहोस् यहाँ जुन छ नि अब भनेको मोस्ट इम्पोर्टेन्ट आइरहेछ कि, तपाईँहरूलाई एकदमै केयरफुल हुनुपर्छ। हेर्नुहोस् मतलब यो होमोलोगी और एन्ड भन के छ, होमोलोगी छ एन्ड के भन्छ होमोलोगस अर्गन छ। यो भनेको एकदमै important, very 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 important. तपाईँहरूले अस्ति पनि मैले भनेको थिएँ कि होमोलोगसमा मान्छे धेरै कन्फ्युज हुन्छ कि, मतलब जस्तो कि हेर्नुहोस् मैले कोटमा एउटा कुरा मैले के भनिदिएँ, के भन्छु भन्नाले हेर्नुहोस् होमो LOGOUS, होमोलोगसको अर्को नाम के भन्छ अरे डाइभर्जेन्ट छ, DIVERGENT divergent छ। यसमा भनेको धेरै झुकिने गर्छ के मान्छेहरू। होमोलोगस भनेको केलाई भन्छ? होमोलोगस भनेको ओरिजिन भनेको सेम हुन्छ अनि मतलब फङ्सन भन्नाले डिफ्रेन्ट हुन्छ, यस्तोलाई के भन्छ होमोलोगस भन्छ। र कहिलेकाहीँ होमोलोगस तपाईँले रट्नु भएको हुन्छ तर चाहिँ कोही अप्सनमा होमोलोगस नआएर डाइभर्जेन्ट आइहाल्छ। डाइभर्जेन्ट आउने बित्तिकै मतलब अब त फसिसक्नुभयो, किनभने तपाईँले रट्नु भएको त होमोलोगसले छ र तर यसको चाहिँ अर्को नामले पनि डाइभर्जेन्ट पनि जान्ने गर्छ। त यसको चाहिँ मतलब कहिलेकाहीँ यस्तोमा पनि कन्फ्युजन भइहाल्छ, यो होमोलोगस भनेको डाइभर्जेन्ट हो कि कन्भर्जेन्ट हो, यस्तोमा पनि कन्फ्युजन भइहाल्छ। यसको लागि एकदमै सटिक निमोनिक्स के छ भन्नाले एचओडीले याद राख्नुहोस् के, एचओडी। एचओडी भन्नाले के भयो भन्नाले हेड अफ डिपार्टमेन्ट, कुनै इन्स्टिच्युट कुनै मतलब कलेजहरूमा हुन्छ नि कुनै पार्टिकुलर च्याप्टर मतलब सब्जेक्टको एउटा हेड अफ डिपार्टमेन्ट हुन्छ कि एचओडी। यसरी सम्झिनुहोस् कि एचओडी हेड अफ डिपार्टमेन्टले सम्झिनुहोस् भन्नाले एचओ भन्नाले के भयो होमोलोगस अनि डी भन्नाले के भयो डाइभर्जेन्ट। यसरी सम्झिँदा तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ मिस्टेक कहिल्यै गर्न सक्नुहुन्न कि। र यो भनेको मतलब होमोलोगस अर्गन भनेको मोस्ट इम्पोर्टेन्ट छ कि, एकदमै धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले जान्नै पर्छ, यो जान्नुहोस्। अनि यहाँ हेर्नुहोस् जुन एनालोगस छ, एनालोगस भनेको जति होमोलोगस इम्पोर्टेन्ट छ उत्तिकै एनालोगस पनि इम्पोर्टेन्ट छ भन्नाले 2 नम्बर 3 नम्बर भेस्टिजियल अर्गन भनेको एकदमै इम्पोर्टेन्ट, कनेक्टिभ लिङ्क भनेको यति इम्पोर्टेन्ट छ कि तपाईँ मसँग सोध्दै नसोध्नुहोस् कि एकदमै इम्पोर्टेन्ट छ। भन्नाले अहिले म के भने भन्नाले तपाईँले हेर्नुहोस् यो जुन कम्पेरेटिभ एनाटोमी जुनमा छ नि यो होमोलोगस भयो, यहाँ एनालोगस भयो, भेस्टिजियल भयो, कनेक्टिभ लिङ्क भयो, यो भनेको यसमा एउटा पोइन्ट पनि नछोड्नुहोस् के तपाईँहरू, एउटा पोइन्ट छोड्नुभयो भने तपाईँ मिस गर्नुहुन्छ केही। त्यसको लागि यहाँसम्म सबै पढिदिनुहोस्। मैले के भनेको थिएँ कि जुलोजी मेरो बुक होइन, त्यही भएर चाहिँ मलाई टिक लाउन मिल्दैन त्यति, किनभने रिसाउनुहुन्छ उहाँले। त्यसको कारणले म चाहिँ जुन जुन जे जे कुरा भनिरहेको छु नि त्यसमा चाहिँ तपाईँहरू अलिक फोकस गर्नुहोस् के, भनेको यो पेजमा सबै इम्पोर्टेन्ट छ। र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि तपाईँहरू कम एटलिस्ट 100 लाइक पुगाइदिनुहोस् के, यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् के। केही मतलब तपाईँहरूलाई केही मिस जस्तो लागिरहेछ नि, केही मिस्टेक भए जस्तो लागिरहेछ भने कमेन्ट पनि गरेर मलाई भन्नुहुन्छ। त्यसले गर्दा म चाहिँ अर्को भिडियो आउँदो भिडियोमा तपाईँहरूको लागि म राम्रो इम्प्रुभ गर्दै जानेछु कि तपाईँहरूको लागि। यो पनि तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, अथवा केही चाहियो भने त्यो पनि सक्नुहुनेछ कमेन्ट बक्समा गएर। अब हेर्नुहोस्, यो पेजमा मैले भनिदिएँ कि कति इम्पोर्टेन्ट छ, एउटा पनि नछुटाउने, सबै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, यो भन्नाले के छ, इम्पोर्टेन्ट फसिल, यो पनि मोस्ट इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट, यो तपाईँले पढ्नुपर्छ। एटाभिजम भन्नाले बुझिहाल्नुहोस् एकचोटि, किनभने इम्पोर्टेन्ट एटाभिजम त यहाँ पनि आएको थियो, एटाभिजम भनेको इम्पोर्टेन्ट छ। इम्ब्रायोलोजी खासै इम्पोर्टेन्ट छैन। हेर्नुहोस्, इम्ब्रायोलोजी जुन छ नि यो खासै इम्पोर्टेन्ट, सर पढ्ने मात्र हो। मेरो कुरा सुन्नुहोस् कि, मेरो कुरा सुन्नुहोस्, साथसाथमा बुक राख्नुहोस् कि। यो भिडियो चाहिँ बढी लामो नहोस् भनेर म छिटो छिटो भनिरहेको छु। एक त अलरेडी हल्का लामो भइ नै सकेको छ, त्यही पनि किनभने एकदमै इम्पोर्टेन्ट छ नि तपाईँहरूको लागि। इभोल्युसन भनेको त धेरै गाह्रो लागिरहेको हुन्छ नि, त यसलाई म एकदमै इजी बनाइदिन्छु नि त तपाईँहरूलाई। त हेर्नुहोस्, एटाभिजम भनेको एकदमै इम्पोर्टेन्ट, इम्ब्रायोलोजी भनेको सर पढिदिने मात्र हो। यो बायोजियोग्राफिकल डिस्ट्रिक्सन छ न, डिस्ट्रक्सन छ न, डिस्ट्रिब्युसन, सरी डिस्ट्रिब्युसन छ, बायोजियोग्राफिकल डिस्ट्रिब्युसन छ यो भनेको। अनि इम्ब्रायोलोजी भनेको यसमा चाहिँ टाइम नदिनु, सर मात्र पढ्ने, एटाभिजमसम्म पढ्ने हो राम्ररी। अनि यता चाहिँ सर मतलब एकचोटि मात्र पढिदिनु, यति भयो। अब हेर्नुहोस्, अब चाहिँ यो साइडमा के छ भन्नाले फिजियोलोजी एन्ड कति बायोकेमिस्ट्री छ, यसमा पनि सर पढ्ने हो। प्लान्टोलोजी भनेको हल्का इम्पोर्टेन्ट छ योहरूभन्दा, प्लान्टोलोजी अलि राम्ररी पढिदिनुहोस्। र यो चाहिँ फिजियोलोजी मतलब सर पढिदिने मात्र हो, प्लान्टोलोजी हल्का राम्रो छ र राम्ररी पढिदिनुहोस्। अब हेर्नुहोस्, यहाँ जुन थ्योरी अफ इभोल्युसन छ नि, थ्योरी अफ इभोल्युसन भनेको मोस्ट इम्पोर्टेन्ट। लेमार्किजम छ नि, लेमार्क जसलाई भन्छ भन्नाले इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर छ नि, यो भनेको धेरै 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 इम्पोर्टेन्ट के। यो भन्नाले तपाईँहरूले जान्नै पर्छ, जसरी भए पनि सबै जान्नुहोस्। हेर्नुहोस्, यहाँ चाहिँ डार्विनिजम आयो, डार्विनिजम भनेको म एउटा पनि टिक लाउँदिनँ, किनभने इम्पोर्टेन्ट कुरामा मलाई टिक लाउनु मैले छोडिदिएँ के, किनभने जुन इम्पोर्टेन्ट हुन्छ तपाईँले राम्ररी पढ्नुपर्छ, किन के थाहा कुनै कुनै अर्कै पोइन्ट आइहाल्छ त्यहाँबाट, त्यही भएर म जुन इम्पोर्टेन्ट हुँदैन म तपाईँहरूलाई भन्ने दिन्छु के। त्यही भएर चाहिँ यी लेमार्किजम भनेको एकदमै इम्पोर्टेन्ट छ, डार्विनिजम भनेको एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले जान्नै पर्छ, जसरी भए पनि जान्नुहोस्। र हेर्नुहोस्, अब यति सकेपछि यहाँ म्युटेसन छ। म्युटेसनमा जस्तो कि सबै त इम्पोर्टेन्ट छैन हामीलाई, म्युटेसन त हामी जेनेटिक्समा पनि पढेको हुन्छौँ र हामीलाई एकदमै इजी लागेर आउँछ म्युटेसन। त म्युटेसनको जो हेर्नुहोस्, मैले तिन चारवटा टिक लगाइदिएको छु, यति टिक चाहिँ पढेपछि चाहिँ पुग्नेछ तपाईँहरूलाई म्युटेसनको लागि। र यति टिक्स मात्र पढ्नुहोस् के, र बढी टाइम छ भने सर एकचोटि पढिदिनुहोस् र यति चाहिँ एटलिस्ट याद तपाईँलाई राख्नुपर्छ। अब हेर्नुहोस्, यो इभोल्युसन थ्रु एज छ नि, फोसिल्सहरू पनि एकचोटि राम्ररी पढिदिनुहोस्। र यति मैले टिक जतिमा टिक लगाएँ नि त्यति एटलिस्ट एकदमै राम्ररी तपाईँहरूले चाहिँ याद हुनु पऱ्यो के, र सर पढिदिनुहोस्। फोसिल भनेको कहिलेकाहीँ सोधिदिन्छ कि, त्यसको लागि हल्का मतलब राम्ररी नै पढिदिनुहोस् कि, यसरी बुझ्नुहोस् न। एज अ फोसिल पनि अलि राम्ररी पढिदिनुहोस्, माथिको चाहिँ खासै पढ्नु पर्दैन, यसरी सर पढिदिने हो। एज अ फोसिल पनि हल्का राम्ररी पढिदिनुहोस्। अनि यो जियोग्राफिकल टाइम स्केल भन्नाले यता केही नहेर्नुहोस् के, यसमा मात्र सर पढ्ने हो। यो जियोग्राफिकल टाइम स्केलको कहाँ छ भन्नाले राम्ररी त्यो म यहाँ हेराउँछु। हेर्नुहोस्, यहाँ जुन छ नि, यहाँ हेर्नुहोस्, यहाँ जुन छ नि जियोग्राफिकल टाइम स्केलमा यो जुन इरा छ नि, यसमा भनेको most important, very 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 important भन्नाले त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्नाले यो जियोग्राफिकल एरिया भनेको एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले सबै घोकिदिनुपर्छ, बुझ्नुहोस् अथवा नबुझ्नुहोस् तर तपाईँलाई चाहिँ आउनु पर्यो। अब अथवा तपाईँ घोकेर गर्नुहोस् अथवा जे गरेर गर्नुहोस्, यो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ, राम्ररी पढिहाल्नुहोस्। यो पढिहाल्नुभयो भने राम्ररी एकदमै चार्ट राम्ररी पढिहाल्नुभयो, यो त्यसमै आइहाल्छ के, यो भन्नाले त्यसमै आइहाल्छ। एकचोटि सर मात्र पढिदिनु भयो, यसमै आइहाल्छ। यो चाहिँ राम्ररी अलि राम्ररी पढिदिनुहोस्। र हेर्नुहोस्, यसको जुन रिड एन्ड डाइजेस्ट छ नि, रिड एन्ड डाइजेस्ट भनेको तपाईँहरूको लागि हल्का मतलब इम्पोर्टेन्ट छ के। रिड एन्ड डाइजेस्ट भनेको इभोल्युसनको म रिकमेन्ड गर्छु तपाईँहरूलाई कि पढ्नुहोस् एकचोटि। अनि यो इम्पोर्टेन्ट जुन टेबल छ नि, अरूको मतलब बुक छ मलाई टिक लाउनु मिल्दैन त्यति खासै, त्यसको लागि मैले यहाँ टिक लगाइदिएँ। भनेको यो भनेको रिड एन्ड डाइजेस्ट एकदमै राम्ररी पढ्नुहोस्। साथसाथै यहाँ इम्पोर्टेन्ट जुन टेबल छ नि, इम्पोर्टेन्ट टेबल तपाईँहरूलाई जान्नै पर्छ। हट डाइल्युट, प्रिबायोट, कोइसर्भेट, यसको कोइन एन्ड युज्ड बाई भनेको यो तपाईँहरूलाई जान्नुपर्छ। यति भन्दैमै आजको इभोल्युसन हाम्रो चाहिँ यही सकियो। र तपाईँहरू चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र केही सोध्नु छ भने मसँग सोध्न पनि सक्नुहुनेछ, मतलब कमेन्ट बक्समा गएर चाहिँ अथवा चाहिँ फेसबुक पेजमा पनि तपाईँहरू मलाई लाइक गर्न सक्नुहुनेछ र त्यहाँ चाहिँ मलाई मेसेज गरेर चाहिँ पर्सनली केही सोद्धा पनि हुन्छ। र हेर्नुहोस्, साथसाथैमा यो सक्ने बित्तिकै यसको चाहिँ कम्पिटेटिभ इक्जामको मतलब जति एमसिक्यूहरू छ नि, च्याप्टर सक्ने बित्तिकै एमसिक्यू तपाईँहरूलाई गर्नै पर्छ र तपाईँहरूलाई आउनै पर्छ। यति भन्दैमै यो भिडियो चाहिँ यही सकाउँदैछु। धन्यवाद।